नमस्ते साथीहरू, आज पनि मैले यो अहिले सिजन पनि छ है, यो बाँसको तामा, अकबरे खोर्सानी र लसुनको अचारको रेसिपी लिएर आएको छु साथीहरू। यो सिजनको बेला तपाईहरू पनि राखेर वर्ष दिनभरि खानको लागि नबिर्सिनुहोस् होला है त भन्दै मैले यहाँ तामा लिएको छु। करिब आधी किलो जति तामालाई मसिनो स्लाइस गरेर राखिदिएको छु। त्यसै गरी एक पाउ जति अकबरे खोर्सानी, डल्ले खोर्सानी लिएको छु, त्यसलाई पनि मैले दुई दुई चाना पारेर राखिदिएको छु। त्यसै गरी लसुन लिएको छु साथीहरू, करिब 125 ग्राम जति लसुन र यो चाहिँ प्रिमिक्स धुलो छ। यसमा चाहिँ मैले जिरा, धनियाँ, तोरी, मेथी, पानजिराहरू राखेर मजाले भुटेर पहिले नै मसला बनाएर राखेको थिएँ। अरू भिडियोहरूमा पनि मैले यसको बारेमा चाहिँ भनिसकेकोले अहिले चाहिँ मैले यत्तिकै राखिदिएको छु। यसै गरी मैले 2 चम्चा जति बेसार राखिदिएको साथी कलरको लागि। त्यसैले 2 चम्चा रेड चिली पाउडर, काश्मीरी लाल मिर्च पनि एड गरिदिएको छु। त्यसै गरी यसमा ठुलो चम्चाले 1.5 चम्चा जति नुन पनि राखिदिएको छु, तपाईँले स्वादअनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी तेललाई तताएर सेलाएर मैले यसमा एड गरिदिएको छु। साथीहरू, यसलाई चाहिँ राम्ररी चलाउनु होला। अहिलेसम्म पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला र सब्सक्राइब गर्नुभएको छ भने बेल आइकन दबाउनु पनि नबिर्सिनुहोस् होला साथीहरू, र लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोस् होला। र साथीहरू, यसलाई राम्ररी चलाइसकेपछि कुनै सिसाको अथवा प्लास्टिकको सफा जारमा राखेर हेर्नु त, यो चलाइसकेपछि कति राम्रो देखिएको छ, हेर्दै खाउँ खाउँ लागेको छ होइन, डे वानदेखि नै खान मिल्ने गरी। तर यसलाई 3-4 दिन चाहिँ एटलिस्ट राख्नुपर्ने हुन्छ खानको लागि। र त्यस पछाडि यो जारमा चाहिँ यसलाई मजाले भरिदिनु होला साथीहरू, एयर टाइट हुने गरी। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला साथीहरू। र यसरी राखिसकेपछि साथीहरू हेर्नु त, यसलाई भरिने गरी राख्नु होला। मैले चाहिँ माथिसम्मै राखिदिएको छु र पुरा राखिसकेपछि साथीहरू यसमा तेल एड गर्नु होला है। माथिहरू यसरी थिचिसकेपछि चाहिँ तेल एड गरेर माथिबाट सिल गरिदिनु होला। र यसरी राख्नुभयो भने अचार बिग्रिने सम्भावना पनि कम हुन्छ। र साथीहरू, अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।